अहिले खाना पो खाँदै हुनुहुन्छ?
नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारी सिरियलको केही भागलाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै हेरौँ। अनि तपाईँहरूले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ कमेन्ट गर्न नबिर्सिनु होला है। हेर्दै जाउँ है।
किन रिसाउनु भएको? मैले दुःख गरेर पकाएर राखिदिएको भात खुरु खुरु खाए भइगयो नि त।
बहिनीलाई हिजोबाट के भएको होला त? जति बेला पनि एकोहोरो हुँदै रोएको मात्र देख्छु। पक्कै पनि कसैले उनको मन बेसरी दुखाइदिएको हुन सक्छ। रिमा, के भयो तिमीलाई? खाना खाऊ न।
त्यस्तो केही भएको छैन दाइ मलाई।
बिचरी रिमाको मनमा आज एकदमै ठुलो पहिरो गइरहेको छ। तर रिमाले सबै कुरा भनेकी भए हुने थियो नि होइन दर्शकवृन्द, हेर्दै जाउँ है।
हिजो बसन्त दाई पनि कामबाट घरमा आएनन्। सायद अब उतै बसेर काम गर्ने सोच गरेका हुन् कि।
खै के हो के, काम गर्दा गर्दै रात परेर उतै पो बस्नु भएको हो कि? बसन्ते दाइ नआउँदा त घरै सुनसान हुँदो रहेछ है दाइ।
हो नि, हुन त, तर सुनसान भएर पनि के गर्ने? छोरा मान्छे भएर जन्मिसकेपछि सधैँ आफ्नै परिवारसँग पनि बस्न नपाइँदो रहेछ।
तर बसन्ते दाइ बेलुका त आउनुहुन्छ होला नि।
खै के गर्छन्। ल ल बहिनी, छिटो छिटो भात खाएर कलेज जाऊ ल।
हस् दाइ।
मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ। त्यति पैसा मलाई जसरी नै मिलाइदेऊ न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ते दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो। अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा, दाई, भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छे भनिदिन्छु।
हे भगवान, हिजोदेखि त्यो पापीको कुराले मलाई मर्नु न बाँच्नु गराएको छ। यस्तो कुरा घरमा भनौँ भने उल्टै म नराम्रो हुन्छु होला, नभनौँ भने यो कुरालाई मैले कसरी समाधान गर्ने? उता बसन्ते दाई पनि हिजो काममा गएको मान्छे घर नआएर उतै बसे। मनलाई चिन्तै चिन्ताका पहाडहरूले थिचेपछि खाना पनि रुच्दै नरुच्ने रहेछ।
हो नि दर्शकवृन्द, मनमा एकदमै ठुलो चिन्ता हुँदै गर्दाखेरि खान पनि कहाँ मन लागोस् त। हेर्दै जाउँ है।
कता हिँडिस् शिशिर त?
म एकैछिन खेततिर गएर आउँछु।
बेलुका शीतलमा गएको भए हुन्थ्यो।
ए, जति बेला गए पनि जाने नै हो के रे, त्यसैले म त हिँडेको आमा।
अनि बसन्ते हिजो कामबाट किन नआएको होला त घरमा?
खै किन हो, काम गर्दा गर्दै रात परेर उतै बसेको होला नि।
त्यही पनि आउँदा आउँदै बाटोमा केही अप्ठ्यारो पो पर्यो कि?
ए, तपाईँ पनि के के सोच्नुहुन्छ, के के केही अप्ठ्यारोमा परेका छैनन्। म गएँ।
हुन्छ, जा न त। ए, तँ हिँडिस्?
अँ, हिँडेँ आमा।
अनि खाना खाइस् त?
अँ, खाइसकेँ।
ल ल जा, फेरि ढिला हुने होला।
हस्।
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यो भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ? त्यसपछि हेरौँला तिमी जस्ती मास्टरनीको चुरीपुरी कति दिन चल्दो रहेछ।
के भयो?
छोरी तँलाई हिजोदेखि त लास्टै चिन्तामा देखिन्छस् त।
त्यस्तो केही भएको छैन, बरु मलाई 2-4 हजार पैसा चाहिएको थियो।
किन चाहियो तँलाई त्यत्रो पैसा? भर्ना हुनलाई कापी किताब किन्नलाई त बसन्तले दिएको होइन र?
अँ, दिनुभएको थियो, तर एउटा कुरामा लास्टै खाँचो भएको छ, त्यही भएर भनेको।
मसित त 5 पैसा पनि छैन के अरे। हामीलाई खाँचो पर्दाखेरि भन्ने भनेकै त्यही बसन्तलाई हो। ऊ पनि
दर्शकवृन्द, रिमाले पनि सबै कुरा आमालाई लुकाइन है, हेर्दै जाउँ।
हिजो कामबाट घरमै आएको छैन। अहिलेलाई जा, भरे बसन्ते आयो भने म कुरा गरिदिउँला।
हस्।
पूजा, लौ त यो जुठा भाँडा बसन्तेलाई लगिदेऊ त, उसले भाँडा माझ्दै होला, यो पनि माझेपछि एकैचोटि आनन्दै हुन्छ।
हस्।
मैले त अरू पनि जुठा भाँडा लिएर आएँ नि।
ल, यो तपाईँले के गर्नुभएको? घरमा काम गर्ने मान्छे हुँदा हुँदै तपाईँले यसरी जुठा भाँडा उठाउन हुन्थेन नि।
अनि के भयो त? ठिक छ, तिमीले मस्काऊ, मैले पखाल्छु, हुँदैन र?
छ्या, तपाईँ त खालि मलाई टेन्सन मात्र दिन जान्नु भएको छ के। अहिले तपाईँले यस्तो गरेको ठुलबा र ठुली आमाले देख्यो भने के सोच्छन्? जानुहोस् उता।
त्यसो भएदेखि मैले पानी हाल्दिनँ त मिल्छ होला नि। तिमीले माझेको भाँडा पखाल, मैले पानी हालिदिन्छु।
दर्शकवृन्द, साँच्चै पनि पूजा यसरी बसन्तेसँग नजिकिँदै गर्दा तपाईँहरूलाई मन परेको छ कि छैन कमेन्ट गर्नु है।
हेर, यिनीहरू कति छिटो नजिक भइसकेछन्। अस्ति भर्खरै चिनजान भएको मान्छे आज यसरी मिलेर काम गर्न थालेछन्।
ल बाले देखे अब के भन्छन् है।
तिमी यहाँ के गरेर बस्यो कि? एकचोटि भाँडा माझ्ने ठाउँमा गएर हेर त।
के गरेका छन् र त्यस्तो?
पूजाले बसन्तीलाई भाँडा माझ्नलाई सहयोग गर्दैछ।
अनि के भयो त? काममा सहयोग गर्नु भनेको त राम्रो कुरा हो नि।
तिमी यस्तै भनेर बस, पछि मेरो भाइले थाहा पायो भने के सोध्छ? हेर है, मलाई ठिक लाग्दैन नि यस्तो। पूजालाई राम्रोसँग सम्झाउ।
मैले के भनेर सम्झाउने?
जे भनेर सम्झाए पनि सम्झाउ। एउटा हुने खानेको छोरी भएर जब एउटा घरमा काम गर्न बसेको मान्छेसँग नजिक भएको मलाई राम्रो लागेन।
छ्या, तपाईँ पनि के के सोच्नुहुन्छ के के? पूजाले बसन्तेलाई काममा सहयोग गरी भन्दैमा उनीहरू नजिक भएको हुन्छ र?
मलाई के थाहा त? हेर है, पछि पछुताउनु भन्दा बेलैमा सम्झाउ पूजालाई।
ठुली आमा, ठुलो बुवा आउनु भएको हो र?
अँ हो, किन र छोरी?
बोलेको जस्तो लागेर सोधेकी। अनि बसन्तीले अहिलेसम्म खानै खाएको रहेनछ।
दर्शकवृन्द, पूजालाई के थाहा छ र आज ठुलो बुवाले उसलाई निकै नराम्रो सोचिरहेका छन् भनेर, तर पनि ठुलो मम्मीले चाहिँ सपोर्ट गरिरहेकी छिन् है, हेर्दै जाउँ।
उसलाई भोक लाग्यो होला नि।
भोक नलाएर नखाएको होला नि त, भोक लागेको भए खान्थ्यो होला के रे।
त्यस्तो भनेर हुँदैन ठुली आमा, उसले हामीसँग भोक लाग्यो भन्न अप्ठ्यारो मानेको पनि त हुन सक्छ नि। अनि ऊ यो घरको काम गर्ने मान्छे भए पनि उसलाई हामीले हाम्रै घरको परिवारको सदस्य जस्तै सोच्नुपर्छ के। यसरी भोक भोकै काम गर्न लगाउँदा उसको भित्री आत्माले हामीलाई नै सराप्न सक्छ नि त।
त्यति भाँडा माझेर सकेपछि खा भनौँला नि त। अनि तिमी कहिलेबाट जान्छौ त पढाउन?
खै बिहान त त्यो स्कुलको हेड सरसँग भेट भएको थियो। दलीय कोटाबाट नियुक्ति भएका टिचरहरूले अर्को हप्ता राजीनामा दिन्छन्, अनि तपाईँ आउनु भन्दै हुनुहुन्थ्यो क्यारे।
ठिक छ नि त, तबसम्म आनन्दले आराम गरेर बस न। पछि स्कुल जान लागेपछि यसरी बस्ने फुर्सद मिल्दैन होला। अनि खै त बसन्ते, भाँडा माझेर सकेन?
सक्दैछ, मैले पानी हालिदिन्छु तिमीले पखाल, छिटो हुन्छ भनेको त मान्दै मानेन।
किन मानेन त?
मैले उसलाई काममा सहयोग गरेको तपाईँले र ठुलोबुवाले देख्नुभयो भने उसलाई नराम्रो हुन्छ रे, त्यस्तै भन्दै थियो। अनि खै त ठुलोबुवा आउनु भएको होइन र?
अँ हो, भित्र जानुभएछ। केही काम छ र ठुलबासित?
काम त केही छैन, ल ल बस्दै गर्नुहोस् है।
लो यता त हेर अब खत्तम हुने भयो। उता रिमा र उक्त केटा हिँड्दै गरेको, यता राधा र शिशिरले देखे पछाडि अब केही न केही बबाल हुनेवाला छ है, हेर्दै जाउँ।
ए कति राम्रो देखिँदो रहेछ नि त यसरी जोडी बाँधेर कलेज जाँदाखेरि त।
ए भाउजू पनि कति नराम्रो सोच्नु भएको के? एउटा कलेज जाँदा सँगै बाटोमा साथी साथी भेटेर सँगै जाँदाखेरि यस्तो नराम्रो सोच्नु पर्छ र? ल ल बहिनी जाऊ, फेरि ढिला हुन सक्छ।
हस् दाइ।
शिशिर बाबु, तपाईँको बहिनीको चालामाला ठिक लागेन है मलाई, बेलैमा सम्झाउनुहोस् नि। घरबाट कलेज जान्छु भनेर हिँडेको मान्छे यसरी बाटोमा सँगै केटासँग हिँडेको देख्दा देख्दै पनि हामीले सामान्य मान्नु हुँदैन।
छ्या, तपाईँको सोच त कति नराम्रो के भाउजू।
मेरो सोच सानो होइन बाबु, अहिले तपाईँले यो सब कुरालाई सामान्य सोच्नुहुन्छ भने पछि पछुताउनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ। याद छ कि छैन, हिजोदेखि तपाईँको बहिनी एकोहोरो हुन थाल्नु भएको छ। कतै यही केटाको यादमा डुबेर त होइन? विचार गर्नुहोस् नि बाबु।
सायद भाउजूले भनेको कुरा पनि ठिक हुन सक्छ। मैले पनि रिमालाई अस्ति अस्तिका दिनभन्दा हिजोबाट धेरै फरक देखेको छु। कतै बहिनीको यही केटासित चक्कर त चलेको छैन?
के सोच्नु भएको बाबु, कि मैले भनेको कुराले नराम्रो लाग्यो र?
त्यस्तो नराम्रो केही लागेको छैन भाउजू, ठिक छ नि त। बेलुका बहिनी आइसकेपछि एकपटक राम्रोसँग बुझ्छु म।
ल ल बुझिहाल्नुहोस् है बाबु, फेरि छोरी मान्छे बिग्रिने भनेको यस्तै कारणले हो नि। त्यसैले मान्छे बिग्रिसकेपछि पछि पछुताउनु भन्दा बेलैमा हामीले सम्झाउनु पर्छ।
ल ल चिन्ता नगर्नुहोस्। बरु बिहान पनि बहिनीले आँखाभरि आँसु ल्याएर एकोहोरो भएर खाना खाँदै थिइन्, किन होला त?
यो सब हुनु भनेको तपाईँको बहिनीको त्यही केटासित चक्कर चलेर हो, अनि बिस्तारै बिग्रिने लक्षण देखाएको हो तपाईँको बहिनीले। त्यसैले बेलैमा सुधार्नुहोस् है, बरु कलेज सलेज नपठाए पनि हुन्छ, किनकि पढ्न जानु भनेको राम्रो मान्छे बन्न हो, यसरी बिग्रिन होइन। बिचरा बसन्ते उता अर्काको घरमा काम गरी गरी बहिनीलाई पढाएको छ, यहाँ बहिनी भने यसरी सडेर हिँडेको थाहा पायो भने के सोध्छ बसन्तेले, अनि के बित्छ उसको मनमा, एकचोटि सोच्नुहोस् त।
रिमा, तिम्रो भाउजूको पारा के हो? के सोचेकी तिनले हामीलाई?
छ्या, के सोच्नु भएको छ र हाम्रो भाउजूले त्यस्तो?
कुन्नी त अघि हामी सँगै कलेज हिँडेको देखेर के भन्दै थिइन् सुनेनौ?
अनि तपाईँ यति सानो कुरामा पनि रिसाउनु पर्छ त?
अनि नरिसाएर के गरौँ त?
हेर त यो धने त खत्तम रहेछ है, हेर्दै जाउँ है।
खै त मैले तिमीलाई हिजो 4-5 हजार पैसा मिलाइदेऊ भनेको थिएँ, ल्याइदेऊ त।
भन्न बित्तिकै त्यत्रो पैसा आजको भोलि मैले कहाँबाट ल्याउने भन्नुहोस् त? त्यही पनि हिजोबाट बसन्ते दाई घरमै आएका छैनन्, काममा जानुभएको थियो।
कहाँ गएको थियो र त्यो? कतै बाटोमा आउँदा आउँदा भिरबाट लडेर त मरेन त्यो?
छ्या, तपाईँले यस्तो अशुभ किन बोल्नु भएको भन्नुहोस् त? हेर्नुहोस् है, अरू सबै कुरा भनेको सहन सक्छु मैले, तर मेरो बसन्ते दाईको बारेमा कसैले नराम्रो भनेको सहन सक्दिनँ नि फेरि।
नसहेर के गर्न सक्छौ? मेरो अगाडि ठुलो मान्छे र जान्ने भएर नबोला।
ए, तिमी कलेज हिँड्यौ?
ल इन्द्र यहाँ आइपुगे, अब इन्द्रले छोड्दैनन् है, हेर्दै जाउँ है दर्शकवृन्द।
हिँडे दाई, अनि तपाईँ कहाँ हिँड्नु भएको?
म बजारसम्म पुगेर आएको, ढिलो होला नि फेरि। ल जाउँ जाउँ छिटो।
ओइ, रिमालाई जाऊ भन्ने त को होस्?
छ्या, तपाईँ मान्छे नचिनिकन किन जेपिटी बोल्नुहुन्छ?
रिमा, यो
साथी हो, हामी एउटै कलेजमा पढ्छौँ।
अनि यस्तो पाजीको सङ्गत गरेर किन हिँडेकी त तिमी? यस्ता ट्यापेको सङ्गत गरेर हिँडेको बसन्तीले थाहा पायो भने ल फेरि हात उठाए त जस्तो पाजीलाई के गर्न सक्छस्? ल गर अब। मैले चाहे भने तँलाई भर्खरै तेरो कलेजमा गएर रेस्टिकेट गर्न सक्छु। के सोचेको छस् तैँले मलाई? ओइ चुप!
दर्शकवृन्द, इन्द्रे कहाँ कम छ र हेर्दै जाउँ है।
अब एक शब्द नबोलिकन यहाँबाट जान्छस् कि तेरो कान समातेर म आफैले लैजाऊँ।
पक पक तँलाई हेर्दैछ हेर्दैछ। पक।
औँला तल गर, औँला तल गर भनेको सुनेनस्? अबदेखि मेरो अगाडि यसरी औँला ठडाइस् भने तेरो औँला काटेर पिस पिस बनाएर कुकुरलाई दिन सकिन भने मेरो नाम पनि इन्द्रे होइन। खुरुक्क जा यहाँबाट, खुरुक्क जा भनेको सुनिनस्? रिमा, पहिला त्यो पाजीलाई कलेज पुग्न देऊ अनि त्यसपछि तिमी जाउली।
इन्द्रे दाई, यसको तर्फबाट सरी ल।
भयो, तिमीले सरी भन्नु पर्दैन, तर अबदेखि त्यो पाजीको सङ्गत गरेर हिँडेको देखे भने राम्रो हुँदैन नि फेरि, बुझ्यौ?
बुझे दाई, तर म यो मान्छेको पछि लागेर हिँडेकी होइन, बरु यो मान्छे चाहिँ सधैँ मेरो पछि लागेर हिँडिरहेको हुन्छ।
तिमीले बाल नदेऊ न त, त्यसपछि कसरी पछि लाग्दो रहेछ अनि बल्ल थाहा हुन्छ।
हो नि दर्शकवृन्द, इन्द्रेको कुरा एकदमै सही हो है।
एकचोटि विचार गर त, तिम्रो दाई बसन्तेले कति दुःख गरेर तिमीलाई पढाउन लागेको छ, तर तिमीले यस्तो पाजीको सङ्गत गरेर हिँडेको उसले थाहा पायो भने उसको मन कस्तो होला?
मलाई सबै थाहा छ इन्द्रे दाई, तर म जाना जान यसको पछि लागेर हिँडेको हुँदै होइन। बरु यो मान्छे चाहिँ मेरो साथी बन्नुपर्छ भनेर जबरजस्ती मेरो पछि पछि हिँड्छ त म के गरौँ?
ठिक छ, अहिलेलाई तिमी जाऊ, ढिलो होला फेरि, तर राम्रो मान्छे बन्नु छ भने राम्रो मान्छेको सङ्गत गर्नुपर्छ, बुझ्यौ?
बुझे दाई, तर बसन्ते दाईलाई यो कुरा नभन्नु ल।
ल ल भन्दिनँ, जाऊ।
दर्शकवृन्द, यो धने त एकदमै नसामा परेको रहेछ नि, हेर्दै जाउँ है। अब यहाँ रिमा आइपुग्छिन्।
ओइ, तैँले मेरो मुखबाट चुरोट किन खोसेर फालिस्?
तपाईँ पढ्न आउनु भएको हो कि
हेर त लौ, रिमालाई हात पनि उठायो है, साह्रै खत्तम रहेछ यो त।
सर्न आउनु भएको हो? यदि पढ्न आउनु भएको हो भने तपाईँले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! योभन्दा अब तँ बढी बोलिस् भने तेरो बसन्ते दाइ र तेरो घरको परिवारलाई भेटेर मैले के भन्छु तँलाई थाहा छ? त्यसैले चुपचाप मेरो गर्लफ्रेन्ड भएर हिँड, नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अझै आज त तँ र म सँगै हिँडेको तेरो शिशिर दाइ र राधा भाउजूले पनि देखिसकेका छन्।
धने प्लिज, तपाईँले मलाई यस्तो किन गर्नुहुन्छ भन्नुहोस् त? थाहा छ तपाईँलाई, हिजो तपाईँले मसित 4-5 हजार पैसा मागेदेखि मलाई रातभर निन्द्रा लागेको छैन। अनि त्यसैको कारण बिहान मलाई खाना खान मन नलागेर खाना त्यत्तिकै छोडेर हिँडेँ। म
तपाईँका यस्ता टर्चरले गर्दा मर्नु न बाँच्नु भएकी छु। प्लिज तपाईँले मलाई यति धेरै टर्चर दिएर के पाउनुहुन्छ भन्नुहोस् त?
धेरै नाटक नगर। 2-3 दिनभित्रमा मलाई त्यति पैसा जसरी भए पनि मिलाइदे, बुझिस् नि?
के का लागि चाहिएको हो पैसा भन्नुहोस् न त?
मलाई गाँजा खान चाहिएको छ। गाँजा बिना म एक पल पनि बाँच्न नसक्ने भएको छु। 2-3 दिनदेखि गाँजा खान नपाएर गाँजाको तिर्सना म चुरोटबाट मेटाउँदैछु।
भने आखिर तपाईँ यसरी किन बिग्रन लाग्नु भएको भन्नुहोस् त?
खै कसरी बिग्रे त्यो मलाई पनि थाहा छैन, तर एकैछिन पनि गाँजा खान पाइनँ भने मैले केही पनि सोच्न सक्दिनँ। म पुरै पागल हुन्छु। भर्खरै त्यही पागलपनमा तिमीलाई पनि हात उठाउन पुगेँ। सरी ल, सरी
गर्ने बेलामा मन परी, अहिले I'm sorry. हेर्नु है।
रिमा, मैले तिमीलाई हात उठाएँ, तिम्रो आँखाबाट आँसु खसाले, तर म हिजो कुलतमा फसेर आज आफूलाई नै पछुतो लागेको छ। अब म यो कुलतबाट कसरी पनि टाढा हुन सक्दिनँ रिमा। त्यसैले मलाई साह्रै गाह्रो भएको छ। प्लिज रिमा, त्यति पैसा मलाई 2-3 दिनभित्रमा जसरी पनि मिलाइदेऊ न है, नत्र मैले होस गुमाएको बेला जे पनि गर्न सक्छु। रिमा, रिमा, रिमा पर्ख न।
ए घरमा तपाईँ एक्लै पो हुनुहुन्छ? खै त अरू कता गए?
रिमा क्याम्पस गयो क्या अरे, राधा र शिशिर चाहिँ खेततिर गयो होला नि।
अनि बसन्ते किन घर नआएको होला त?
काम गर्दा गर्दै ढिला भएर होला नि बिचरा।
खै के हो के हो, एकपटक त यहाँ आयो भने रिता माइत गएर किन नआएको भनेर एकचोटि बुझ्नलाई ससुरालीतिर पठाउँ कि भनेको।
बसन्तलाई काम गर्दा गर्दै यता आउने फुर्सद मिलेन भने त आफै गएर एकपटक सबै कुरा बुझेर आइज न त बसन्तेसित।
खै के हो के हो, ए साँच्चै बसन्ते र इन्द्रेको दिनौँ भेट हुन्छ होला। बरु इन्द्रे यतातिर आएको बेलामा बसन्तेसँग भेटेर सबै कुरा बुझ्न लाउनु पर्यो।
घरभित्रको यस्तो गोप्य कुरा सकेसम्म बाहिरी मान्छेलाई थाहा दिन नहुने हो के रे?
के गर्ने त
आमाको यो कुरा चाहिँ एकदमै सही हो है, हेर्दै जाउँ।
त्यसो हो भने त्यही पनि बेलुका बसन्ते यतै आउँछ कि, ऊ आयो भने सबै कुरा बुझ्ला नि।
बुझाउला भनेर हामी आनन्दले बस्दा बस्दै उसको घरबार बिग्रिन सक्छ के? त्यसैले यस्ता कुरामा तिमीहरू किन नआत्तिएको भन त? त्यसैमाथि उति बेला उनीहरू लोग्ने स्वास्नीको दिनौँ झगडा हुन्थ्यो भन्छौ। त्यसैले के थाहा उनीहरूको झगडा भएर बुहारी माइत गएर बसेकी पो हो कि? किनकि आजकलका केटीहरू पहिलाको जस्तो दुःख पीडा सबै भोगेर बस्न सक्दैनन् नि त।
ए तपाईँले नचाहिने नचाहिने कुरा नसोच्नु न।
नचाहिने कुरा होइन कविराज, मेरो विचारमा त बसन्तले हामीसित सबै कुरा ढाँटेर बसेको छ। होइन भने एउटी बिहे भएको छोरी चेली माइती बिरामी भएको भरमा यति लामो समयसम्म माइत गएर बस्न सक्दै सक्दैनन्।
दर्शकवृन्द, आमाको अनुमान चाहिँ एकदमै सही छ है।
यदि छोरीले बस्न खोजे पनि माइतीले छोरीको घर बिग्रिन्छ कि भनेर बस्नै दिँदैनन्।
खै के हो के हो, मैले त केही कुरा बुझ्न सक्दिनँ। हेरौँ अब बसन्ते एक दुई दिन आएन भने त्यसपछि विचार गरौँला नि त।
ल ल, तर यस्ता कुरामा ढिला गर्नु हुँदैन है हामीले। तँलाई थाहा छ होला नि, अनि देखेको पनि होला नि, एउटा घरबार बिग्रियो भने दोस्रो घरबार गर्नलाई कति गाह्रो हुन्छ भनेर।
ल ल चिन्ता नगर्नुहोस् अब यो बारेमा। बरु शिशिर र राधा कति बेला गएका हुन् त खेततिर?
राधा गएको त धेरै बेर भयो क्यारे, पछि शिशिर पनि उतै जान्छु भनेर गयो। अनि त कहाँ गएको थिइस् त यतिका बेरसम्म?
कतै होइन, यसो गाउँतिर खेतला पाइन्छ कि भनेर गएको, तर काम गर्न सक्ने मान्छे त हिजो आज गाउँमा मरिगै नपाइने रहेछ।
काम गर्न सक्ने जति विदेशतिर गयो होलान्, अलिअलि भएका पनि सहरतिर पसे। अनि कसरी भेटिन्थ्यो त खेताला? गाउँघरमा त त्यही घड्केका बुढाबुढी मात्रै छन्।
त्यही त भन्छु नि, अब यस्तै हुँदै जाने हो भने गाउँका खेतीबारीहरू सबै बाँझै हुने भए।
त्यही त। अनि एउटा कुरा सुन्न,
भन्नुहोस् न, के कुरा हो?
घरको जेठो बाठो छोरो भनेकै तै होस्, त्यही पनि उति बेला त औँस लिएर छुट्टिएर बसिस्। अनि अब शिशिर र बसन्तेको बारेमा के सोचेको छस् त तैँले?
भन्नाले?
बसन्तेको घर जग्गा सबै सहकारीको ऋणले खाएर अहिले सबैजना एकै ठाउँमा बस्दै आएका छौ नि त। अनि अब यसै गरी सधैँ सँगै बस्न सक्छौ र?
सक्दासम्म सँगै बसिन्छ क्यारे, नसक्दा दिनदेखि केही न केही सोच्नु पर्ला नि त।
त्यसो भनेर हुँदैन कविराज, त उनीहरूको बाउ पछिको दाईको नाताले पहिला नै यो बारेमा केही न केही सोच बना।
मैले
हो नि दर्शकवृन्द, कविराजले एकदमै केही न केही सोच चाहिँ बनाउनै पर्छ है, किनभने जसरी एउटा बुबाले घर परिवारलाई ह्यान्डलिङ गरेका हुन्छन् त्यसै गरी कविराजले जेठो छोरो भएको कारणले गर्दा ह्यान्डलिङ गर्नुपर्छ।
के सोच बनाउने हो र? सबैजना आफ्नो खुट्टामा उभिन सक्ने भएका छन् क्यारे। अब आफ्नो बारेमा आफैले सोच्ला नि।
हेर त, शिशिरको अझै बिहे गरिदिन बाँकी छ। बा नभएको हुनाले शिशिरको बिहे गरिदिने कर्तव्य पनि त तेरो हो नि बाबु।
त्यो कुरा त समय आएपछि सोचौँला नि। कि शिशिरले अहिले बिहे गर्न खोजेको छ र?
बिहे गर्न नखोजे पनि उमेर पुगेपछि त बिहे गर भनेर कर गर्नु पर्यो नि त हामीले पनि। हामीसित ल मेरो बिहे गरिदेऊ भन्नलाई उसलाई पनि त अप्ठ्यारो लागे हुन सक्छ।
खै के हो के हो। ल ल आमा, चिन्ता नगर्नुहोस्, सबै कुरा बिस्तारै सोच्दै जाम्ला। बरु बस्दै गर्नुहोस् है, म एकैछिनमा आउँछु।
कहाँ जान्छस् र?
कतै होइन, यो गाउँमा खेताला पाइएला जस्तो छैन, यसो पल्लो गाउँतिर पुगेर आउँछु।
ल ल जा, तर छिट्टै आएस् है।
हस्।
दर्शकवृन्द, अब भने आउँदा सहरी बुहारी सिरियलहरूमा निकै नयाँ ट्विस्टहरू आउने देखिएको छ। दर्शकवृन्द, एकातिर रिमाको जिन्दगीमा ठुलो समस्या आइरहेको छ भने अर्कोतिर बसन्तेसँग पूजा नजिकिँदै गर्दाखेरि कतै बसन्तेले पाएको काम पनि उस्किने हो कि कतै उसले पाएको काम पनि उसले छोड्नुपर्ने पो हो कि भन्ने लागिरहेको छ। दर्शकवृन्द, आउँदो भागहरू के कस्ता रहलान् त यो सबै हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर यही भागलाई पनि मजाले हेर्न सक्नुहुन्छ है। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।